नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर शम्भुराम सिंहगडा। उहाँ पूर्व राजदूत, एउटा परराष्ट्रविद। नयाँ सरकार गठन भयो। नयाँ सरकार गठनसँगै नेपालको छिमेकी देशसँगको सम्बन्ध पूर्ववर्ती सरकारका पालामा बिग्रियो भन्ने कतिपयको त्यस्तो विश्लेषण रह्यो र टिल्ट एकातर्फ बढ्ता ध्यान केन्द्रित गरे अन्य देशसँग बिग्रियो भन्ने यस्तो दृष्टिकोण पनि रह्यो। फलत प्रचण्ड नेतृत्वको नयाँ सरकारले दुई हाम्रा ठुला छिमेकी देशमा दुई उपप्रधानमन्त्रीलाई विशेष दूतको रूपमा पठाउने भनेर हिजो मात्र निर्णय गर्यो भनेर आम सञ्चार माध्यममा आएको छ। नयाँ सरकार गठनसँगैको छिमेकी देशहरूको सम्बन्ध र परराष्ट्र मामिलामा नेपालले अबका दिनमा निर्वाह गर्नुपर्ने भूमिका, विश्लेषणात्मक ढङ्गको नयाँ सरकारका सामुन्ने उपस्थित चुनौतीहरू विश्लेषणात्मक म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार।
नयाँ सरकार, नयाँ परिवेश, तपाईँको बुझाइमा नि तपाईँ अनुभवी पनि हुनुहुन्छ, यस मामलाको जानकार, पढेको बुझेको मानिस, सरकारले पहिलो प्राथमिकतामा के राखेको देखियो भने मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन, काङ्ग्रेस आफै त्यो समस्यामा जन्जालमा फसेको छ, माओवादी केन्द्र जसले सरकारको नेतृत्व गरिरहेछ ऊ आफै मन्त्री बनाउन सकिरहेको छैन, साना दलहरू यता र उता को कता दौड्ने मुसाहरू यता र उता दौड्यो भनेर भन्छन् विश्लेषकहरू, कुनै मेरा तर्फबाट आग्रह पूर्वाग्रहवश भनिरहेको छैन। तर सरकारको प्राथमिकतामा दुई छिमेकी देशमा देशको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट नेतृत्व गरिरहनु भएको विमलेन्द्र निधिलाई छिमेकी देश भारतमा विशेष दूतको रूपमा प्रधानमन्त्रीका तर्फबाट पठाइने, अर्को जसले नेतृत्व गरिरहेछ यो देशको प्रधानमन्त्री उहाँको पार्टीको उपप्रधानमन्त्रीलाई कृष्णबहादुर महरालाई उत्तरी देश चीनमा पठाउने, यो के संकेत हो? कुन त्यस्तो परिस्थिति सिर्जना हिजोका दिनमा थियो र अहिले छ जसका कारण विशेष दूत त्यसमा पनि उप प्रधानमन्त्री नै पठाउनु पर्ने त्यो दबाव सिर्जना भयो? बताइदिनुहोस् त, यो अलिकति विश्लेषण गर्नुहोस्। तत्पश्चात मसँग अरू विषयहरू तमाम जिज्ञासाहरू, जनजिज्ञासा पनि छ, त्यो विषयलाई पनि यहाँ मार्फत म सम्बोधन गराउने प्रयत्न गर्छु, कृपया।
अब पहिला कुरा त के भनेदेखि यो विशेष दूतको विषय चाहिँ यसले एउटा तपाईँको के मिश्रित सन्देश यसले दिएको छ हाम्रो आन्तरिक रूपमा, आन्तरिक परिस्थिति र चाहिने खास गरेर नयाँ सरकारको बारेमा। अब राम्रो के हुन्थ्यो भनेदेखि सरकार प्रधानमन्त्रीको नियुक्तिपछि चाँडै सरकार गठन भएर परराष्ट्र मन्त्री नियुक्त भएर त्यो काम हुन पाए भए तपाईँको एउटा चुस्त रूपमा काम सुरु हो भन्ने सन्देश जान्थ्यो। तर अब मलाई लाग्छ यो के हो भनेदेखि नेपालको राजनीतिक पार्टीहरूको एक किसिमको परम्परा र बानी कि पूर्व तयारी र गृह कार्य नगर्ने। अब पुरानो सरकार जान्छ नयाँ सरकार बन्छ भन्ने कुरा त 2-3 महिनादेखि तपाईँको चर्चा सुरु भइसकेको थियो र त्यति बेलाको जुन एक किसिमको जनताको पीडादायी स्थिति थियो र देश एक किसिमको सङ्कटमा थियो र खास गरेर दुईटा छिमेकी राष्ट्र र त्यसमा पनि एउटा विशेषसँग चाहिने जुन किसिमको चाहिने समस्या एक किसिमको कटुता देखिया थियो, त्यसले गर्दाखेरि यो स्थिति, यो परिस्थिति धेरै लामो समयसम्म जाँदैन र गएर देशलाई फाइदा छैन भन्ने कुरा त मैले पनि तपाईँकै च्यानलबाट पनि बारम्बार भनेको हुँ र त्यो आम मानिसलाई थाहा थियो त्यो कुरा। भनेदेखि त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि जब यो अहिलेको गठबन्धन सरकार बन्ने किसिमको प्रक्रिया सुरु भयो त्यति बेलादेखि प्रधानमन्त्रीजी र खास गरेर दुईटा प्रधानमन्त्रीजी र अब मेरै पार्टी भन्नुहोस् न नेपाली कङ्ग्रेस, त्यसका अध्यक्ष सभापति आदरणीय शेरबहादुर देउवाजीले आफ्नो आफ्नो पार्टीको र संयुक्त रूपमा दुईटा प्रमुख पार्टीहरू मिलेर सरकार बन्ने भएपछि केही अत्यावश्यक होमवर्क र चाहिने पूर्व तयारी गरेर प्रस्तुत हुन सके भए कति राम्रो हुन्थ्यो। खैर अब त्यो हेर्नुहोस्, अहिले मलाई लाग्छ सरकारको काम कारबाहीको बारेमा टिप्पणी गरिहाल्ने बेला अझै आएको छैन, भएको छैन।
बेला भएको छैन, तर सुट्देलान् जस्तो चाहिँ देखिएन, किनभने यसो होमवर्कलेस काम भएको देख्दा चाहिँ त्यस्तो अर्थ लाग्छ।
तर त्यो मात्रै होइन, यो यसले एउटा त त्यो मैले भने मिश्रित सन्देश भने के हो भने एकातिर त्यो चाहिँ देखियो होइन हाम्रो आन्तरिक रूपमा, तर अर्कोतिर चाहिने सम्माननीय प्रधानमन्त्रीजीले हाम्रो दुईटा मुख्य छिमेकी मित्र राष्ट्रहरू र उनीहरूसँग सम्बन्ध सुधार नभइकन नेपालको राष्ट्रिय हित प्रवर्धन र सम्वर्धन के भने सम्भव छैन भन्ने यथार्थलाई, जुनलाई चाहिने के भने भूराजनीतिक यथार्थ भनिन्छ नि, त्यो भूराजनीतिक यथार्थलाई बुझेर र मनन गरेर यी दुईटा देशसँग चाहिने अहिलेको हाम्रो आन्तरिक परिस्थिति र चाहिने हामी चाहिने अब अत्यन्त चाँडै सक्रियताका साथ सम्बन्धलाई यथास्थितिमा पुर्याएर अझ त्योभन्दा पनि माथि उचाइमा पुर्याउन चाहन्छौँ भन्ने कुराको एउटा सन्देशको रूपमा उहाँले दुईटा उप प्रधानमन्त्रीलाई दुईतिर चाहिने पठाउन खोज्नु भयो। यसले सकारात्मक पाटो भयो। त्यो हुनाले यसमा दुईटै छ, मैले मिश्रित भने।
त यसको अर्थ के, सम्बन्ध बिग्रेको छ, त्यो सुध्रेको छैन कि, अथवा विशेष खालको सम्बन्ध राख्ने कुनै प्रधानमन्त्रीलाई त्यस्तो इच्छा भएर त्यसो गर्न खोजे के त सम्बन्ध बिग्रेकै छ अहिले?
होइन, सम्बन्ध बिग्रिया भन्दा पनि तपाईँको एकतिर चाहिने के भनेदेखि यो हाम्रो जुन किसिमको भूराजनीतिक बनौट छ नि, त्यो बनौटमा हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूको हाम्रो हरेक क्रियाकलापमा सक्रिय किसिमको सहयोग, समझदारी र उनीहरूसँग चाहिने अत्यन्त सुमधुर र एउटा विश्वासको वातावरणमा सम्बन्ध विस्तार गर्नु त्यो अत्यावश्यक छ हामीलाई। र त्यसले गर्दाखेरि त्यसैतर्फको एउटा पाइला हो भन्ने मैले यसलाई लिएको छु।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विषयलाई मैले अलिकति कोट गरेँ है, यसलाई कुनै अन्यथा दर्शकले, जति पनि दर्शक हुन्छ उहाँहरूले पनि मान्नुहुने छैन, सरकारवालाले पनि। उहाँले के भन्नुभयो भने यो ब्याट्रीबाट सञ्चालित तागतले मलाई हटाउने प्रयत्न गर्दैछ र यो समीकरण त्यही ढङ्गले बनिरहेछ है भनेर उहाँले आफू एज अ सिटिङ PM भएको बेला उहाँले त्यो भन्नुभयो। परिणाम त फेरि सरेन्डर पनि गर्नुभयो उहाँले आफूलाई, अलिकति म देशभक्त हुँ, यो मुलुकको हितमा म बढ्ता सिन्सियर छु भन्ने त्यस्तो सन्देश पनि प्रवाह गरिरहनु भएको थियो। अब सरेन्डरै किन मैले भने एउटा एक्जिक्युटिभ अथोरिटी भएको व्यक्ति जसले अर्को बाह्य तागतले मलाई हटाउन खोज्दैछ भनेर भन्नुभयो अनि छोडिदिनु भयो भनेपछि त्यसलाई सरेन्डरै भन्ने भाषा प्रयोग गर्दा सान्दर्भिक हुनसक्छ भन्ने रूपमा मैले मात्रै लिएँ। अब बताइदिनुहोस् त, यो विकास भएको घटनाक्रम हेर्दा त्यो सम्बन्ध त्यसबेला उहाँले बिगारेको र यहाँले चाहिँ जो नयाँ प्रधानमन्त्री बन्नु भएको छ उहाँले चाहिँ विशेष खालको सम्बन्ध स्थापित गर्न खोजेको भन्ने एउटा यो अर्थ लाग्छ। तर केपी ओलीको भनाइ अनुसार त यो त प्रक्सी टाइपको सत्ता भयो नि त, अनि यसले त्यो फेरि उत्तर र दक्षिण भनेर दुवैसँग समान खालको त्यो रिलेसन भनेर कुनै कन्फ्युजन क्रिएट गर्न त खोज्या होइन नयाँ सरकारले, प्रधानमन्त्रीजीले।
होइन, त्यसलाई म त्यसरी हेर्दिनँ। त्यसरी यस निमित्त हेर्दिनँ कि पहिलो कुरा त मैले अहिले भने अब अहिले सरकारको काम कारबाहीको बारेमा घनीभूत रूपमा टीका टिप्पणी गर्ने बेला आएको छैन। भर्खर सरकारले चाहिँ तपाईँको रूप फुल पुरा रूप धारण समेत गर्न सकेका छैन, होइन। त्यसले गर्दाखेरि एउटा पाटो त्यो छ भने अर्को पाटो हामी नेपालीमा एउटा के बानी लागिसकेका छ भने सरकार गठन हुन पाएको छैन, त्यसको बारेमा चाहिने तपाईँको विभिन्न किसिमका नकारात्मक टीका टिप्पणी गर्ने र चाहिने ए यो त भोलि नै चेन्ज हुन्छ, यो हुन्छ ऊ हुन्छ भन्ने जुन एउटा बानी छ। अब मेरो चाहिने पहिलो कुरा त म अब केपी ओली प्रधान सामान्य के पूर्व प्रधानमन्त्रीको बारेमा तपाईँले नाम लिइहाल्नुभयो, अब म पछाडि फर्केर धेरै त्यतातिर टिप्पणी गर्नेतिर नजाउँ। एउटै कुरा के भनौँ भने उहाँले जे भन्नुभयो भने त्यो चाहिने के भने त्यो उहाँले आफूलाई सस्तो लोकप्रियताको जगमा तर जनतालाई चाहिँ पीडा दिएर जुन किसिमको एउटा माहौल सिर्जना भएको थियो, खास गरेर चाहिने तपाईँले ग्यास र उसको लाइन हेर्नुभयो भने भन्दाखेरि म चाहिँ अहिलेको तपाईँको र मेरो यो संवाद चाहिँ कता चाहिने गएको म हेर्न चाहन्छु भने एउटा अब विशिष्ट किसिमको परिस्थितिमा नयाँ सरकार बनिया छ। यो चाहिने साधारण किसिमको समय पनि होइन नेपालको इतिहासमा र नेपालको राजनीतिक, आर्थिक र सामाजिक परिवेशमा यो अत्यन्त किसिमको चाहिने एउटा तपाईँको असाधारण स्थिति हो।
र अहिलेको सरकारको
के आधारमा असाधारण तपाईँलाई लाग्यो? किनभने यो त संविधान पनि जारी भयो, एउटा नर्मल परिस्थितिमा अघि बढ्नुपर्ने चुनावको तिथि अब आयो 2074 माघ 7 सम्ममा सम्पूर्ण चुनाव सम्पन्न गरिसक्नुपर्छ। किनभने नर्मल परिस्थितितर्फ मुलुक उन्मुख, हामीले सङ्क्रमणकाल असाधारण अवस्था भनेको 10 वर्ष बितिसक्यो। अनि यही मानिसहरू, यही एक्टर छन्, यो फेलर पर्सनालिटी भन्छु म, किनभने हरेक परीक्षणबाट असफल सिद्ध भएका तन्नम मान्छेहरू भनेर भन्छन्। यो एज अ होल मैले कुनै यो एकदम कटु आलोचना गरे होइन, फेलर पर्सनालिटीहरू जो मानिस कुनै यिनीहरूप्रति आकर्षण पनि वास्तवमा त्यस्तो छैन। के आधारमा यहाँले एउटा असाधारण अवस्था भन्नुभयो, बताइदिनुहोस् त।
अब असाधारण स्थिति यो मानेमा कि हेर्नुहोस्, अन्तर्राष्ट्रिय परिवेश पनि तपाईँले, मैले यो धेरै पटक धेरै ठाउँमा, हिजो अस्ति मात्रै चीनको एउटा अत्यन्त ठुलो डेलिगेसन आएको तपाईँलाई थाहा छ, त्यहाँ चाहिने विभिन्न व्यक्तित्वहरूको चाहिने आफ्नो आफ्नो धारणा राख्ने काम थियो एउटा वर्कसपमा। त्यहाँ चाहिने मैले नेपाल, भारत र चीन 21औं शताब्दीको सम्बन्ध भनेर एउटा कार्यपत्र प्रस्तुत गरेको छु। त्यो हिसाबले हेर्दाखेरि दक्षिण एसिया र खास गरेर यो हिमालको बीच भाग र भारत र चीनको बीचमा भएको हुनाले अन्तर्राष्ट्रिय रूपमा पनि हामी एउटा अत्यन्तै विशिष्ट र साधारण चाहिने किसिमको परिवेशमा अहिले हामी छौँ। दोस्रो कुरा, हाम्रो आन्तरिक रूपमै हेर्नुहुन्छ भने संविधान घोषणा भयो, तपाईँलाई त्यति बेला तपाईँकै अत्यन्त लोकप्रिय च्यानलमध्ये र खास गरेर तपाईँको चाहिने राम्रो कार्यक्रममध्ये माध्यमबाटै मैले भनेको तपाईँलाई अहिले याद छ भने मैले भने सफल राजनीति असफल कूटनीतिको घेराभित्र भनेर भनेको छु त्यति बेला। भन्दाखेरि एक किसिमको संविधान आयो। अहिले तपाईँले भने जस्तो लामो सङ्क्रमण कालपछि अब नेपाली जनता सङ्क्रमण कालबाट मुक्त हुन चाहन्थे, अहिले पनि त्यही चाहना हो, तर मुक्ति पाइसकेका छैनौँ हामीले, संविधान पूर्ण रूपमा लागू हुन सक्ने स्थिति छैन।
निरन्तरता छ,
तराईका पार्टीहरूले, मधेसका पार्टीहरूले अझै पनि चाहिने के भनेदेखि केही शर्तहरू राखिराख्नु भएको छ। भनेदेखि यस्तो परिवेशमा मैले त यो अहिले मात्रै होइन, आदरणीय सुशील कोइरालाको सरकारदेखि लिएर को समयदेखि लिएर त्यसपछि ओलीजीको सरकार र अहिले अब सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजीको सरकार, सबैलाई 500 को प्राथमिकता म हेर्न चाहन्छु भनेर प्रष्ट रूपमा सोसल मिडियामा र पब्लिक मिडियामा उ गरेको छु। र म अलिकता यो पाँचवटा सको व्याख्या गर्न चाहन्छु।
प्लिज बताइदिनुहोस्।
पहिलो कुरा त अहिले नेपाली जनताले मैले बारम्बार के भनेको छु भनेदेखि ठुलो कुरा खोजेका छैनन् आफ्नो राज्य र आफ्नो सरकारसँग। आम नेपालीको आजको चाहना भनेको के हो भने आफ्नै मेहनत र परिश्रम र इमान्दारीको प्रतिफल शान्तिपूर्ण, स्वतन्त्र र सुरक्षित रूपमा उपभोग गर्न पाऊँ, नेपालीले खोजेको त्यति हो। अरू यी सबै राजनीतिक मुद्दाहरू हुन्, ती सबैलाई कसरी टुङ्ग्याउने राजनीतिक पार्टीहरूको काम हो। मूल भन्नुहुन्छ त्यसो हो भने अहिलेको सरकारको सबैभन्दा ठुलो प्राथमिकता भनेको एउटा सिद्धान्त निष्ठाको नेतृत्व भन्नुहोस् न, कि कति सफल असफल हुन्छ त्यो अर्कै कुरा। तपाईँले अहिले भन्नुभयो पर्सनालिटी, अब एक किसिमको फेल्ड पर्सनालिटीहरू हुन् यिनीहरू भनेर, तर अब राजनीतिको यथार्थ के हो भने अहिले केही समयसम्म तपाईँको नेपालको राजनीति यिनै अहिले देखिएकाहरूको वरिपरि घुम्ने हो भन्दाखेरि यिनीहरूले नै सुधारिएर आफूले गरेका गल्ती ऊहरूलाई चाहिँ सुधारेर एउटा चाहिँ नयाँ परिवेशलाई बुझेर आफूलाई चाहिँ त्यही किसिमको इच्छा शक्ति प्रस्तुत गर्ने हो, एउटा कुरा त्यो। अर्को कुरा अहिले मैले भने नि, हामीलाई के बानी लागेको छ भने हामी खालि अलि नकारात्मक सोच र त्यसमा म जनतालाई दोष दिन्न, त्यो मूल रूपमा राजनीतिक कर्मीहरू र खास गरेर राजनीतिक नेतृत्वले आफ्नो छवि जसरी बनाएको छ नि, त्यो भन्ने एउटा कुरा, गर्ने अर्को कुरा, तपाईँको जाल झेलको राजनीति पनि यस्तो किसिमको माहौल र एउटा विश्वासको सङ्कट जुन छ, त्यसो हुनाले पहिलो कुरा चाहिने एउटा निष्ठा सिद्धान्त र चाहिने इमान्दारीको राजनीति। अब त्यसमा कति सफल भइन्छ कति असफल भइन्छ त्यो पछि देखाउँछ। त्यसले गर्दाखेरि पहिलो मेरो प्राथमिकता अहिलेको सरकारको त्यो हुनुपर्छ कि अब हामी पुरानो जुन किसिमको त्यो अनविश्वासको राजनीति जुन छ नि त्यो छाडेर अब अहिले प्रधानमन्त्रीले र खास गरेर अहिलेको सरकारले र दुईजना प्रमुख नेताहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र चाहिने नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउपा, उहाँहरू दुईटाले मिलेर चाहिने अब हामी एक किसिमको इमान्दारितापूर्वक देशलाई सङ्क्रमण अन्त्य गर्न चाहन्छौँ र अहिले मैले भने जस्तो जनताको यो आकाङ्क्षा परिपूर्ति गर्न चाहन्छौँ भन्ने एउटा सिद्धान्त र निष्ठाको राजनीतिको प्रस्तुति गर्न जरुरी छ। दोस्रो भन्नुहुन्छ भने अब अघि नै कुरा आइहाल्यो, संविधानमा जे जे भएका कमी कमजोरीहरू छन् त्यसलाई सकेसम्म समाधान गरिकन संविधानलाई लागू गर्नेतर्फ जानुपर्छ। तेस्रो कुरा मैले असाधारण तपाईँलाई अघि भने, तपाईँले असाधारण के कारणले भन्नुभयो, एउटा कुरा हेर्नुहोस्, मैले यो ट्विट पनि गरिरहेको छु। अहिलेको सरकार भनेको तपाईँले इतिहास केलाउने हो भने टाउको मूल्य तोक्ने र टाउकोमा मूल्य बोक्ने दुईजना मिलेर बनेको सरकार छ, होइन?
गजबको गजबको गजब। तसो यसलाई कसैले चाहिँ अप्राकृतिक भनेको छ नि, फेरि मैले त्यो प्रश्न मात्रै त्यसो थपिदिए मात्रै कृपया।
भन्दाखेरि असाधारण छ कि छैन? होइन, यो प्राकृतिक अप्राकृतिक त कस्तो हो भने राजनीतिमा अप्राकृतिक भन्ने धेरै कम हुन्छ। हेर्नुहोस् के भनेदेखि त्यसै हुनाले राजनीति शास्त्रले के भन्छ भने in politics there are strange bedfellows भन्छ क्या, त्यो कोसँग गएर सहवास गर्नुपर्छ पर्छ थाहा छैन। त्यसले गर्दाखेरि अहिले बाहिरी रूपले एक किसिमले हेर्दाखेरि अप्राकृतिक पनि देखिन्छ, तर गहिरिएर हेर्ने हो भने यो एक किसिमको प्राकृतिक पनि हो, किनभने यिनै दुईटा पार्टी मिलेर पहिला त अब के भने त्यत्रो चाहिने पीडादायी द्वन्द्व भयो, द्वन्द्वको राजनीति नेपालले एक दशक खप्यो होइन, त्यत्रो पीडा भयो, त्यति मान्छे मरे, त्यसैका पात्र हुन् पुष्पकमल दाहालजी। तर अब अर्को पाटोबाट हेर्नुहुन्छ भने यस्ता द्वन्द्वहरू संसारमा कति भएको छन्। त्यसो हुनाले मैले भने नि हामी नकारात्मक पक्ष मात्रै हेर्छौँ, सकारात्मक पक्षलाई पनि हेर्नुपर्ने जरुरी छ। भन्दाखेरि हो द्वन्द्व भयो, द्वन्द्वका के के कारणहरू थिए, त्यसका विभिन्न पक्ष विपक्ष, त्यसको विश्लेषण इतिहासले गर्दै जाला। तर मूल कुरा चाहिँ नि तिनै नेताहरू मिलेर अब यो द्वन्द्वले जनतालाई पीडा भयो, यो मारकाट बन्द गरौँ, अब चाहिने जे कुरा आमूल परिवर्तनको एजेन्डा लिएर हामी अगाडि बढ्या हौँ यसलाई चाहिने अब शान्तिप्रिय रूपमा दिउँ, अब यो मारकाटको चाहिँ बन्द गरौँ भनेर हिंसात्मक द्वन्द्व त अन्त गरे हो नि यिनीहरूले। भन्दाखेरि मैले अर्को एउटा तपाईँले मेरो सोसियल मिडियामा हेर्नुभयो भने अहिलेको विशिष्ट परिस्थिति भनेको हिंसात्मक द्वन्द्व अन्त्य गर्न सफल तर सङ्क्रमण कालको व्यवस्थापन गर्न असफल राजनीतिक नेतृत्व हो अहिलेसम्म। त्यसैले अबको ध्यान भनेको हो, मैले अहिले भने यो शान्ति प्रक्रियालाई पुरा गरिकन सङ्क्रमण काललाई अन्त्य गर्ने, र त्यो पनि कसरी भनेदेखि जनताले भोगेको घाउमा मलम लाउने र जनताले जुन आँसु बगायो त्यो आँसु पुछ्ने किसिमको अघि मैले भने नि सिन्सियर चाहिने के भने अत्यन्त इमान्दारिताका साथ अहिलेको नेतृत्वले प्रयास गरेको छ है भन्ने प्रभाव दिन सक्नुभयो भने यो सरकार सफा सफल हुन्छ।
सन्देश त्यो प्रभाव हुनु पर्यो, जनताले त्यसरी गर्नु पर्यो, बुझ्नु पर्यो, बुझिने गरेर काम हुनु पर्यो।
सन्देश त्यो दिनु जरुरी छ, सन्देश मात्रै होइन गर्नुपर्छ, त्यही बुझ्नु पर्यो हो, त्यो हो। त्यसपछि चाहिँ तपाईँको अहिलेको प्राथमिकतामा यो तिनवटा भयो। चौथोमा चाहिँ नि स्थानीयदेखि लिएर अब राष्ट्रियसम्म, अब यो 601 को धेरै एउटा त संवैधानिक रूपले पनि हुँदैन, माघ 7 74मा त जान्छ, त्योभन्दा नि इम्पोर्टेन्ट कुरो सकिन्छ भने त्योभन्दा पहिले यो अब लम्बेतान यो 601 कोलाई चाँडै समाप्त गर्ने किसिमबाट स्थानीय, प्रादेशिक र राष्ट्रिय निर्वाचन गर्नु छ। र त्यसपछि अघि तपाईँले सुरुमै निकाल्नु भएको वैदेशिक सम्बन्धलाई अत्यन्त घनीभूत तरिकाले, अत्यन्त गहिरिएर हेरेर, अहिलेको जटिलतालाई बुझेर, हाम्रो भूराजनीतिक जटिलतालाई राम्रोसँग मनन गरेर सम्बन्ध सुधारको प्रक्रियामा जानुपर्छ। मलाई लाग्छ यो पाँचवटा चाहिने सरकारका प्राथमिकताहरू छन् र म चाहिँ त्यो दिशातिर सरकार अग्रसर भएको हेर्न चाहन्छु।
5 अब बताइदिनुहोस् त, यो सङ्क्रमण कालको जो लम्बिएको लम्बी छ नि, जसले त्यो फ्लाइङ गर्छ नि, ल्यान्ड त्यसैले गर्नुपर्छ, तलबाट चाहिँ लौ न ल्यान्ड गर्दै ल्यान्ड गर्दै भन्नु त्यो अवतरण हुन सक्दैन। त यही एक्टरहरू, पोलिटिकल एक्टर जसले यो अवस्था सिर्जना गरे, मानिन्छ भनिन्छ, कतिपय मानिस यिनले गरेकै होइन भनेर भन्छन्। तपाईँ एउटा परराष्ट्र मामलाको जानकार, नेपालको आन्तरिक राजनीतिमा बाह्य तागत सधैँ प्रिभेल गर्छ र हरेक परिवर्तनमा त्यसैले अहम भूमिका निर्वाह गर्छ।
भनेर भनिन्छ। विश्लेषकहरू यसरी भन्ने गर्छन्, म त्यसको विज्ञ होइन। तपाईँको बुझाइमा यो जसले फ्लाइङ गरिरहेछ नि, यहाँको या त्यहाँको उत्तर दक्षिण पश्चिम जहाँसुकै होस्, त्यो ल्यान्ड चाहिँ साँच्चै हुन्छ भन्ने तपाईँलाई त्यो अवतरण सहज ढङ्गले सफल ढङ्गले अवतरण हुन्छ भन्ने लाग्छ यो नयाँ सरकारको उदय आगमनसँगै?
अब अवतरण हुन्छ हुँदैन भन्ने कुरा चाहिँ तपाईँको राजनीतिक इच्छा शक्तिमा भर पर्छ। म एउटा कुरामा चाहिँ के कुरामा विश्वस्त छु भने एउटा परराष्ट्र विद्याको विद्यार्थी र प्राध्यापकको हैसियतले के कुरा मलाई थाहा छ भने अहिलेको संसार अब यसलाई तपाईँले चाहिने, म त राजनीतिज्ञ एक किसिमको होइन, त्यसो हुनाले मलाई तपाईँको बाहिरी त्यो पपुल्यारिटी कन्टेस्टमा जानु छैन, मलाई त यथार्थ कुरा राख्नु छ। त्यो यथार्थ कुरा के हो भनेदेखि अहिलेको जतिसुकै राष्ट्रवादको नारा दिए पनि अहिले चाहिने एक किसिमको अन्तर सम्बन्धको परिवेश हो। कुनै पनि देशले आफू यस्तो गर्छु भनेर अमेरिका जस्तो देशले त सक्दैन, एक त्यसरी खुम्चेको होइन।
21औं शताब्दी त्यसरी खुम्च्यो, ग्लोबल भिलेजको जो हामी कुरा गर्छौँ एकअर्कासँग रिलेटेड भन्ने
त्यसो हुनाले त्यो स्थितिमा मैले बारम्बार यो कुरालाई योभन्दा धेरै पहिलादेखि लेखेको छु र अहिले मात्रै होइन, त्यो मैले मात्रै होइन, नेपालको परराष्ट्र नीतिको एउटा चाहिने व्याख्याता, सबैभन्दा आदरणीय व्याख्याताले समेत के भन्नुभएको छ भने जुन दिन भारत र चीनले नेपालको नीति निर्माताहरू उनीहरूको संवेदनशीलताप्रति संवेदनशील छैनन् अथवा त्यसलाई बुझ्दैनन् भन्ने बुझाइ उनीहरूले राख्छन्, नेपालको परराष्ट्र नीति फेल हुन्छ भनेर त्यति बेला लेख्नु भएको छ। र त्यो कुरा मैले दोहोऱ्याउँदै आएको छु। र त्यो मानेमा हेर्दाखेरि अहिलेका दुई पात्र, प्रमुख पात्रहरू जो हुनुहुन्छ उहाँहरूका सामु अत्यन्त ठुलो अवसर पनि छ। अघि तपाईँले भने जस्तो यो सङ्क्रमण काललाई अन्त्य गरिकन एउटा नयाँ परिवेशमा देशलाई पदार्पण गराउने, तर चुनौती पनि छ। हेर्नुहोस्, अवसर पनि छ, चुनौती पनि छ। र त्यसमा के कुराको यथार्थ हो, मैले यो धेरै पटक दोहोऱ्याउँदै आएको कुरा हो कि नेपालको राजनीति र राजनीतिको तिनवटा बिन्दुहरू, एउटा चाहिने आम नेपालीको चाहना र आवश्यकता आकांक्षामा आधारित आधार भयो, त्यसमा आधारित राष्ट्रिय राजनीतिक प्राथमिकता र त्यो राष्ट्रिय राजनीतिक प्राथमिकतालाई हाम्रो क्षेत्रीय र अन्तर्राष्ट्रिय जटिलतासँगको सामञ्जस्य, यो तिनवटा नगरिकन नेपालको राज्य सत्ता सफल रूपमा सञ्चालन हुनै सक्दैन। त्यो मानेमा अब तपाईँ बाह्य हस्तक्षेप छ भन्नुहोस् न छैन भन्नुहोस्, त्यो प्रभाव सबै रूपमा छ। र त्यो दृष्टिकोणले हेर्ने हो भने अहिलेको प्रधानमन्त्रीले जुन दुईटा उप प्रधानमन्त्रीलाई मैले अहिले भने नि के भनेदेखि आदर्श के हुन्थ्यो भने परराष्ट्र मन्त्री नियुक्त भएर दुवै देशमा राजदूत खाली छन् होइन, दुईजनाले पहिले नै होमवर्क गरेर ल है राजदूत पठाउने भनेर योभन्दा पहिला चाहिने राजदूत सिलेक्ट गर्दाखेरि पनि जसले यो अहिलेको जटिलता, अहिलेको असाधारण किसिमको स्थितिलाई राम्रो रूपमा व्याख्या गरेर आफ्नो परराष्ट्र नीतिलाई राम्रो प्रभावकारी रूपमा आर्टिकुलेट गर्न सक्छ, तेरो मेरो नभनिकन, यो चाहिने अरू लोभ लालचामा नपरिकन त्यस्ता मान्छे पहिचान गरेर पठाइसक्नु सक्न पाए भए राम्रो हुन्थ्यो। आदर्शको कुरा त्यो हो। तर अहिले मैले भने होमवर्क गर्ने चलनै छैन, जब पर्यो राति अनि बुढी ताती भन्दाखेरि त्यो परिवेश भए हुनाले त्यस्तो स्थितिमा अहिले चाहिने जुन दुईटा प्रधानमन्त्रीज्यूहरूलाई पठाउन लाग्नु भएको छ, मलाई चाहिँ एउटा त्यो यथार्थ बोधको एउटा सङ्केतको रूपमा मैले ल्याएको छु।
त्यो यहाँको सरकार नि, सरकारले आकारै पूर्ण ग्रहण गरिसकेका छैन। यो हतारिएर हतपतको काम लतपत, यो अलिकति उनीहरूले नै कसरी पत्याउला? किनभने यहाँ अघि हुन त यो विषय उठाइसक्नुभयो यहाँले, सरकार बन्न पाएको छैन, यो त चल्दैन क्या हो भने जस्तो कास्टिङै झुर जस्तो देख्यो कि प्रमुख पार्टी नेपाली काङ्ग्रेसका तर्फबाट मन्त्रीहरू सिफारिस अनुसार खा लौ यो मन्त्री खा भनेको पनि कोहीले वा त्यस्तो पनि खान्छु म, कानुन काजको मन्त्रालय भनेर भन्नुभयो, छोडिदिनु भयो। त्यस्तै माओवादीमा पनि त्यही छ, अरू को को जाने त्यो टुङ्गो लागेको छैन। त्यो आकारै ग्रहण नगरिकन यो ढ्याङ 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 गरेर देख्दा यसले के इम्प्याक्ट पार्छ, त्यो छिमेकी देशहरूले कसरी बुझ्लान्?
होइन, यो त अब 2 दिन 3 दिन अगाडि तपाईँ जस्तै मलाई एकजनाले चाहिँ नि हेडलाइन न्युजमै चाहिँ यही सरकारको कुराबारे सोध्नु भएको थियो, अनि यो कुरा मैले प्रष्ट रूपमा भनेको थिएँ। के भनेदेखि यो त कमजोरी त देखिहाल्यो नि, मैले भनिहालेँ नि, के भनेदेखि सफलताको लागि Good homework is 50% work done भन्छ नि। राम्रो किसिमको पूर्व तयारी गृह कार्य गर्न सक्या भए अहिले यो किसिमको जस्तो स्थिति, टिका टिप्पणी गर्ने माहौल त्यो आउँदैन थियो। अब खैर अब त्यो भइहाल्यो।
यसलाई के अनुभवको कमी भनौँ कि अथवा राजपाट गर्ने त्यो चरित्रमा हाम्रो नआएको सुधार अथवा यस्तै ल्याङफ्याङ यो चलिरहन्छ, यो के हो र जनता पनि यस्तै हुन्, यहाँका पढेलेखा अलिअलि बुझेका मान्छे भने पनि सब यी स्लेब जस्ता हुन् भन्ने बुझाइले हेपे हो कि के हो यो बताइदिनुहोस्। किनभने यत्रो तनावपछि यो अवस्था नयाँ सरकार बनाएर त्यसले एउटा सहज जनताको विषयलाई सम्बोधन गर्ने फास्ट अगाडि बढ्नुपर्नेमा सबै लथालिङ्ग भताभुङ्ग क्या एउटा नर्मल प्रश्न मैले गरेँ त्यस्तो देखिन्छ कि
त्यो प्रष्ट रूपमा हो तपाईँले भने। अब यसमा धेरै कुरा छ। एउटा त के भनेदेखि यो लागिया बानी परिवर्तन नगर्ने। त्यसो हुनाले मैले अवसर र चुनौती छ भने कारण के हो भने अङ्ग्रेजीमा एउटा भनाइ छ, to err is human but to keep repeating the same mistake is stupidity भन्छ नि, हैन? गल्ती मान्छे भएपछि गल्ती गर्छ, तर त्यो गल्ती त्यही गल्ती बारम्बार दोहोऱ्याइरह्यो भने हो नि त्यो चाहिँ मूर्खता हो, हैन? भन्दाखेरि अबको नेतृत्वले अघि मैले भने नि मूल रूपमा नेपाली जनता सकारात्मक छन् उहाँहरूप्रति, तर अब
एउटा हदसम्म कुर्लान्, केही समय कुर्लान्, तर निरन्तर यो अन्धै भएर त के बसिरहला।
होइन, अब के भनेदेखि हो अब यो विषयमा चाहिने तपाईँको अब राजनीति शास्त्री अथवा परराष्ट्र सम्बन्धको विशेषज्ञले खासै तपाईँको पहिला ऊ त गरिहाल्दैन, तर दुई तिनवटा कुरा चाहिँ नि मैले यो पहिला भनेको छु, मिल्या पनि छ, र म अहिले दुईटा तपाईँ बडा महत्त्वपूर्ण कुरा यहाँ राख्न चाहन्छु।
कृपया प्लिज प्लिज
एउटा चाहिँ अगस्त 2004 मा मेरो एउटा पिस छ, the crying sole भन्ने, के भनेदेखि हृदयको रोदन अङ्ग्रेजीमा छ। र त्यहाँ मैले के लेखाएको छु भनेदेखि त्यो द्वन्द्वको बिचमा थियौँ हामी, र त्यो परिवेशमा र खास गरेर त्यो इराकमा जब 11-12 जना नेपालीको निर्मम किसिमबाट हत्या भयो, त्यो हत्या भएपछि मैले एक किसिमको त्यति बेला राजाकै शासन थियो, त्यसो हुनाले मैले रुलर्स एन्ड लिडर्स भनेको छु, शासक र नेता, यिनीहरूले चाहिने बुद्धि र क्षमता प्रदर्शन गर्न सकेनन् भने उनीहरू चाहिँ नेपालको इतिहास परिवर्तनको भोगी हुनेछन् भनेर लेखा। 2 वर्षमा इतिहास परिवर्तन भयो, हैन? अब अहिले तपाईँको अघि मैले भने नि नेपालको परिवेश यस्तो किसिमको छ र म अलिकता सकारात्मक भएको कारण चाहिँ के भनेदेखि 2046 सालपछि त म सक्रिय रूपमा त्यो इनर इस्ट्याब्लिसमेन्ट भन्छ नि, त्यो इनर इस्ट्याब्लिसमेन्टमा छैन, तर त्यो इस्ट्याब्लिसमेन्टको वरिपरिबाट हेरिरहेको छु, विश्लेषण गरिरहेको छु, भन्दाखेरि नजिकबाट बुझिरहेको छु।
नजिकबाट बुझ्नु भएको छ पछिल्लो अवस्थालाई।
त्यो हेर्दाखेरि चाहिँ नि केही अत्यन्त चाहिँ तपाईँको अद्भुत कामहरू पनि भएको छ नेपालमा। हेर्नुहोस्, हामीले त्यसलाई राम्रोसँग बुझ्न सकेका छैनौँ। त्यो के हो भने 240-50 वर्षको चाहिने सत्ता चाहिँ तपाईँहरू जस्तै, अब तपाईँ त्यो दिन हुनुहुन्थ्यो कि हुनुहुन्थेन नारायणीमा, प्रेस कन्फरेन्स गरेर ल जनता यही चाहन्छन् भने म छोडिदिन्छु भनेर नमस्कार गरेर
त्यो कार्यक्रममा म छु जुन बेला पत्रकारहरू धेरै बदनाम पनि भए, कुर्सी गरेर झ्यामझ्याम बसे भनेर
बस ल है। अब तपाईँलाई त्यो मभन्दा तपाईँलाई थाहा छ कि काहीँ हुन्छ यो संसारमा नमस्कार गरेर भनेर खुर्क दरबारबाट निक्लिएर गइदिए। जनताको छोरा र आज आएर छोरी देशको राष्ट्राध्यक्ष बनेका छन्, तिनटै प्रमुख उसमा चाहिने महिला भएका छन्, होइन? भनेदेखि त केही त चाहिने अभूतपूर्व कामहरू पनि भएको छ। तर त्यसै हुनाले मैले भने नि अरू देशहरू यस्ता द्वन्द्वबाट चाहिने 20औं 30औं 40औं वर्ष लखौँ मान्छे मरेका छ, यति पीडा र ऊ भइरहेछ। त्यस्तो स्थितिबाट हाम्रा नेताहरूले त चाँडै नै गल्ती गरे, तर गल्ती गरेर यसलाई अन्त्य गरौँ है, अब भएन यो त उडाइन्छ भनेर गर्ने काम गरेर कमसेकम हामीलाई यहाँसम्म त ल्याएछन् भन्दाखेरि सकारात्मक पाटो त्यो हो। मैले होइन भने नि अन्त्य हिंसात्मक
उपलब्धि। तर डाक्टर साहब म यसैमा सानो एउटा जोड दिउँ है, कुनै अन्यथा नठान्नु होला।
भन्नुहोस्
जुन शक्तिले त्यसरी नमस्कार गरेर छोडेर हिँड्यो नि, त्यो स्थान चाहिँ यहाँको अर्को तागतले त्यही ठाउँ चाहिँ ग्रहण गर्न सकेन।
त्यसैले त्यो ठाउँ चाहिँ यो भूखण्डभित्र, यो भूक्षेत्रभित्रभन्दा बाहिरकोले लियो। अनि यो दौडा दौड, यो विशेष दूत नियुक्त गर्ने अनि साना साना चेन्जका लागि पनि त्यही ठाउँमा उत्तर दक्षिण पश्चिम कहाँ कहाँ दौडने, त्यसकारण समस्यै त्यही हो भन्ने दृष्टिकोण पनि रहेछ यो हाम्रो नेपाली सोसाइटी।
त्यो त प्रष्ट रूपमा छ। हेर्नुहोस्, के भने राजनीतिमा शून्यको स्थिति, भ्याकुम भन्छ नि, त्यो भ्याकुम रहँदैन। भ्याकुम हुने बित्तिकै कतै न कतैबाट त्यो water finds its own level भने जस्तो हो, त्यसको परिपूर्ति हुन्छ। र त्यसै हुनाले म सकारात्मक कहाँनिर छु भनेदेखि 62-63को आन्दोलन, 46 सालको आन्दोलनमा म त्यति ऊ थिइनँ। 62-63को आन्दोलन र खास गरेर गिरिजाप्रसाद कोइरालासँग नजिकसँग काम गरे हुनाले मैले त्यसको प्रभाव राम्रोसँग देखाएको छु। भन्दाखेरि अहिले तपाईँले भने जस्तो बाह्यले सबै सञ्चालन गरे कि भन्ने कुरा बाह्य प्रभाव छ, नभए होइन, तर नेतृत्वले खुट्टा टेक्यो भनेदेखि र नेतृत्व एक ठाउँमा प्रमुख राजनीतिक शक्तिहरू, नेपालका आन्तरिक प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा बस्यो भने कसैले पनि केही सिप गर्न लाग्दैन, है।
सम्हाल्ने समय अझै छ, टाइम छ।
त्यसो हुनाले एउटा चाहिँ नि उहाँहरूलाई त्यो अपर्च्युनिटी छ। दोस्रो कुरा सेना समायोजनमा पनि बसेर काम गरे हुनाले के भनेदेखि अन्तर्राष्ट्रिय युएनले गर्न सकेन, पछि गएर त्यो कुरा हामीले गरेर देखाइदियौँ होइन। भन्दाखेरि नेपालीले गर्न नसक्ने होइन, गर्न सक्छ, तर मूल कुरा चाहिँ नै केमा भर पर्छ भने एउटा चाहिँ नि प्रमुख रूपमा राजनीतिक राजनेताहरूको नेताहरूको इच्छा शक्ति, डिटर्मिनेसन म गर्छु भन्ने कुरा, र त्यो गएको गल्तीहरूबाट पाठ सिक्ने र त्यसलाई करेक्ट गर्ने। र अर्को कुरा अघि तपाईँले भन्नु किन हुन्छ त यो सधैँ होमवर्कको कमी भन्दाखेरि त्यो एउटा चाहिँ प्रष्ट बानी मैले देखाएको छु कि राजनीतिलाई टेक it for granted, हामी नै हौँ, हामीले गर्दाखेरि जे पनि हुन्छ। प्रोफेसनलाइज गर्दै नगर्ने, नेताहरूले आफ्नो आफ्नै पार्टीमा अथवा क्रस पार्टी तपाईँको गरे पनि नेपालमा यो सङ्क्रमण धेरै लम्ब्यो, देश जनताले दुःख पाए, राष्ट्र सङ्कटमा पर्यो भनेर चिन्तन गर्ने त कति मान्छे छन्, कति मान्छे छन् प्रोफेसनल लेभलमा। तर त्यो पोलिटिकल पार्टीहरूले तिनीहरूलाई चाहिने प्रयोग गरेर ल यो विषयमा तपाईँहरू यो विषयमा होमवर्क गरेर ल्याउनुहोस् भनेर त्यति पनि भन्न नसक्ने नेतृत्व छ क्या अहिले तपाईँको, भन्नै हिचकिचाउने, गर्नै नलाउने आफ्नै पार्टीभित्र पनि। अब अन्त यो सिस्टम चाहिँ कस्तो छ भने यो वेस्टमिनिस्टर सिस्टम एक किसिमको पार्लियामेन्ट्री सिस्टमै कपी गरेका छौँ हामीले। त्यो सिस्टममा के हुन्छ भने
त्यसको प्रयोग चाहिँ कपी जो गरेका छौँ त्यो सफल कि असफल तपाईँको नजरमा कस्तो देखिया छ?
होइन, त्यो असफल त तपाईँको हेर्नुहोस्, यो वेस्टमिनिस्टर मोडलको संसारभरिको खालि भारतमा एउटा एक्सेप्सन छ होइन। जस्तो सुकै भने पनि भारतले जुन किसिमको एउटा लोकतान्त्रिक परिपाटीलाई बचाएर आफ्ना विभिन्न आन्तरिक समस्याको अतिरिक्त बचाएर अहिलेसम्म राखेको छ, त्यो एउटा चाहिँ युनिक नै एक्सपिरियन्स हो होइन। होइन भने संसारभरि अन्त चाहिँ यो पार्लियामेन्ट्री सिस्टम र खास गरेर वेस्टमिनिस्टर मोडलमा समस्या के हो भने विकासोन्मुख देशहरूको राजनीति मूल रूपमा सत्ता र शक्ति केन्द्रित राजनीति हो। हरेकलाई सत्ता र शक्ति चाहिएको छ। भन्दाखेरि एउटा कुनै प्रमुख राजनीतिक शक्ति बाहिर हुने बित्तिकै त्यसले जसरी हुन्छ सत्ता र शक्तिलाई ढालेर आफू सत्ता र शक्तिमा आउने काम गर्छ, खोज्छ। अब अन्त चाहिँ नि करिब करिब 4 वर्ष निर्वाचन भएपछि चाहिँ नि त्यो सरकारले चलाउँछ। अब अहिले उनीहरूको एउटा राम्रो, अहिले मैले यो पहिला सकौँ अनि म तपाईँको त्यो उसमा आउँछु, एउटा किन चाहिने होमवर्क गर्दैनन् र यो फरक के हो भन्दाखेरि हेर्नुहोस्, उहाँ चाहिँ के हुन्छ भने स्याडो क्याबिनेट बनिरहेको हुन्छ होइन।
प्लिज।
विपक्षमा बस्याले पनि राज्यका प्रमुख प्रमुख कुराहरूको स्याडो क्याबिनेटले त्यो सरकारको कामको पनि मूल्याङ्कन गरिरहेको हुन्छ र आफू के गरेर सत्तामा आयो भने के गर्ने भन्ने होमवर्क, पूर्व तयारी सबै गरिरहेको हुन्छ। अनि त्यसो हुनाले सत्ता परिवर्तन हुने बित्तिकै
सफल मानेमा असल प्रतिपक्षको भूमिका उसले निर्वाह गरेर
होइन, नयाँ परिवेश आउँछ, आफ्नो काम कार्यक्रम एजेन्डा सबै तयार हुन्छ। हाम्रो यहाँ पार्टीहरूले परराष्ट्र विभाग प्रमुख भनेर कसैलाई दिन्छन्, तर परराष्ट्र सञ्चालनमा त्यसको भूमिकै हुँदैन। एउटा त कसलाई कसलाई दिने भन्ने त्यो विभाग गठन गर्नलाई नै नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने विधानले चाहिने 2 महिनाभित्र चाहिने सबै के भने विभाग गठन गर्छ, गठन गर्नुपर्छ भनेको छ। सुशील कोइराला चाहिँ विभागै गठन नगरेर बिग्रिनु भन्दाखेरि यस्तो किसिमको माहौलमा यो सिस्टम कसरी चल्ने?
नभए सिद्धिनु भयो।
र यो प्रब्लम यो हो, यो सुधार गर्नुपर्छ भने मलाई त कहाँ लाग्छ भने अब तपाईँलाई मैले एउटा त्यो प्रेडिक्सनको कुरा गरेँ, अब अर्को एउटा चाहिँ भविष्यवाणी म गरिदिन्छु। किन अहिलेको यो गठबन्धन अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा, पहिलो दुईटा अत्यन्तै दुईटा भिन्नै ध्रुवमा विचारधारा राख्ने पार्टीहरू एक ठाउँमा आएर मिलेर अब देशलाई निकास दिउँ भन्ने मैले एटलिस्ट त्यसरी लिएको छु।
सत्ता स्वार्थका लागि मिलेका भन्दा पनि हुन्छ, अप्टिमिस्टिक भएर भन्दा यहाँले भनेको कुरा एकदम ठिक, एकदम ठिक, प्लिज।
अब भने एक्ज्याक्टली। त्यसो हुनाले त्यो हिसाबले हेर्दाखेरि चाहिने ठुलो अपर्च्युनिटी छ। तर रिस्क कहाँनिर छ भने यो अहिलेको सरकार असफल भयो भने अब नेक्स्ट चाहिने तपाईँको अब हामी सुनिन्छ नेपाली काङ्ग्रेसको सरकार आउँछ होइन, र नेपाली काङ्ग्रेसको सरकार आएपछि चाहिँ तपाईँको अब त्यसले बेटर पर्फर्म गर्ला भन्ने मान्छेलाई आशा हुन्छ। तर यो दुईटा तपाईँको असफल भयो भने नेपालमा अन्ततोगत्वा राजनीतिक छुट्टी, मैले पोलिटिकल हलिडेको आइडिया गरेको छु, मान्छे के कन्क्लुजनमा पुग्छन् भने अब नेपाललाई पोलिटिकल हलिडे चाहियो। त्यसो हुनाले मूल रूपमा के कुरामा विश्वास गर्ने भनेदेखि लोकतन्त्र प्रजातन्त्र भनेको यो सेल्फ करेक्टिङ सिस्टम हो क्या। जनता र राजनीतिक कर्मीहरूले गल्ती गर्ने, गल्ती गर्दै लडीबडी गर्दै सुधार्दै परिमार्जन गर्ने व्यवस्था हो। तर ए बाबा सुध्रिनै सुध्रिँदैन, सुधारै गर्दैनन्, सुधार्नै तयार छैन। अघि मैले भने जस्तो चाहिँ के भने to err is human, to continue to repeat the same mistake is stupidity भने जस्तै यस्तै गर्दै जाने हो भने त अर्को विकल्प नखोजिकन के छ विकल्प?
त्यो पोलिटिकल होलिडे भन्ने जुन टर्मिनोलोजी प्रयोग गर्नुभयो त्यसको अलिकति थप व्याख्या गरिदिनुहोस् त, यसलाई अलिकति अलिक बुझ्ने गरेर भनिदिनु त।
अब त्यसलाई म लामो हेर्नुहोस्, यसलाई चाहिने के भने एक किसिमको गर्वमै राख्न चाहन्छु म, अहिले होइन, मैले होइन भने यो अहिले चाहिने के भनेदेखि सरकारको बारेमा र काम कारबाहीको बारेमा टिका टिप्पणी गर्ने टु अर्ली। त्यसो हुनाले त्यो रूपमा होइन कि यो चाहिँ मैले शुभचिन्तकको हिसाबले, अहिलेको उसको शुभचिन्तकको हिसाबले र चाहिने लामो समयसम्म एउटा समाज सङ्क्रमण र बेथितिको स्थितिबाट गुज्रिरहन्छ भने यो चाहिँ मैले लेखेको कुरा हो। गुज्रिरहन्छ र जनताले पीडा मात्रै पाइरहन्छन् भने सुव्यवस्था रेस्टोर गर्ने कसरी, त्यो एउटा प्रश्न खडा हुन्छ। त्यो हो इस्यु।
केही समय अझै पर्खौँ होइन, आश गर्ने समय छ नि। यहाँले अघि एउटा कुराकानीकै सन्दर्भमा शेरबहादुर देउवाजी र पुष्पकमल दाहालजी मिलेर अघि बढ्नुभयो भने 2074 माघ 7 सम्म सम्पूर्ण खाले निर्वाचनसम्म हुन्छ, एउटा सहज ढङ्गले मुलुक अघि बढ्छ भनेर यहाँले भन्नुभयो। हाम्रो 2072मा जारी भएको जुन संविधान छ नि, यो संविधानले कस्तो कल्पना गरेको छ भने 2/3 बहुमतले मात्र संविधान संशोधन हुन सक्छ। यो गठबन्धन, यो समीकरण जुन बनेको छ यसले मधेसी कम्युनिटीको मुद्दालाई सम्बोधन गर्ने भने 3 बुँदे सहमति गरेर चाहिँ बुँदेले प्रधानमन्त्री बनाउँछ क्या, 12 बुँदेले राजपाट सत्ता नै कहाँ उलट पुलट पार्यो, त्यहाँबाट 9 बुँदे 22 बुँदे के के बुँदे बुँदे 3 बुँदेले फेरि यो नयाँ समीकरण बनायो। यो 3 बुँदे अन्तर्गत पहिलो बुँदामा संविधानमा संशोधन गर्ने कुरो छ, किनभने संविधान संशोधन नभएसम्म मधेस केन्द्रित दलहरू यो सरकारमा सामेल हुने, मन्त्री खाने सम्भावना कमजोर छ, त्यो छिट छ, किनभने यदि खायो भने त्यहाँ मधेसमा उहाँहरूलाई अलिक गाह्रो हुने त्यस्तो अवस्था, त्यस्तो बुझिन्छ। अब बताइदिनुहोस् त, त्यो 2/3 बहुमत प्राप्त गर्न यो रुलरले नि प्राप्त गर्नका लागि एमाले गरेन भने पनि त्यो राप्रपा नेपालको चाहिँ समर्थन चाहिन्छ। एमाले बाहेकका अरू खाले सबै मिल्दा यसलाई 2/3 बहुमत प्राप्त हुन सक्छ। तर अहिलेसम्मको अवस्था हेर्दा एमाले र राप्रपा नेपाल काहीँ न काहीँ एक ठाउँमा गएर उभिएको देखिन्छ। त्यसो हुँदाखेरि संविधान संशोधन हुन सक्ने सम्भावना देखिँदैन। अब बताइदिनुहोस् त, यो कसरी सहज ढङ्गले अघि बढ्ला? त्यो दुईटा मात्रै मिल्दा प्रतिपक्षी यस सवालमा असाध्यै रिजिड छ। पकलले कहाँ कहाँ के के तमसुक गरेका छन्, त्यो तमसुकमा मैले गरिदिनु पर्ने, त्यो त गरौँ न कपाली तमसुक, उनीहरू आफै के तमसुक भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीजीले, ओलीजीले।
माधवजी कता कता मौन, झलनाथजी कता कता कता, वामदेवजीको आफ्नै खाले आग्रह, यो अवस्थाबाट गुज्रेको छ। कसरी होला यो?
होइन, अब अहिले तपाईँले भने जस्तो अघि मैले भने नि के भनेदेखि एउटा ठुलो शक्ति जब सत्ता बाहिर बस्छ, विकासोन्मुख देशको राजनीतिमा अस्थिरता भइहाल्छ, किनभने सबै चाहिने सत्ता र शक्ति केन्द्रित राजनीति गरिरहेछ। तर अहिले चाहिने मलाई लाग्छ सबभन्दा पहिला चाहिने सम्माननीय प्रधानमन्त्रीजी र उहाँको अहिलेको कोलिसन पार्टनर प्रमुख र पार्लियामेन्टभित्रको सबभन्दा ठुलो शक्ति, सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसको आदरणीय सभापतिज्यू, उहाँहरू दुईटाले मेलमिलापको साँच्चै नै मैले भने इमान्दारिताको एउटा उदाहरण प्रस्तुत गर्नुपर्छ।
घिउ बेच्छ र तरवार बेच्छ जस्तो देखिनु भएन, किनभने हाम्रो उठान त्यो छ नि, बारम्बार त राजनीति त्यस्तै भइरहेछ।
त्यो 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 भन्दाखेरि अहिले मैले भने अहिले नेपाली जनतालाई के कुराको चाहिने विश्वास छैन भने राजनीति गर्नेहरू खालि चाहिने छट्याइ गर्ने, सत्ता र शक्तिको लागि छट्याइ गर्ने, सिन्सियर छँदै छैनन् भन्ने जुन कुरा त्यसलाई ब्रेक गर्न सक्नु पर्यो।
त्यो निरन्तरता छ, निरन्तर
अहिलेको सबभन्दा चुनौती भनेको होइन, हामी देश र जनताको राम्रोको लागि साँच्ची नै। र अहिले दुवैजनालाई अपर्च्युनिटी पनि छ। एकजना के भनेदेखि अब उहाँको क्रेडिटको लागि भन्नुहुन्छ भने पुष्पकमल दाहाल त्यति बेलाको प्रचण्ड, हाम्रो मान्छेको सम्झना अत्यन्त कमजोर हुन्छ भन्छन्। अब धेरैले त चाहिने पुष्पकमल दाहाल र चाहिने गिरिजाप्रसाद कोइराला नै यो देशको के भनेदेखि सबभन्दा बिगार्ने मान्छे हुन् भन्ने एउटा दृष्टिकोण पनि छँदैछ। तर अर्कोतिरबाट हेर्नुहुन्छ भने यी दुईटा मान्छेले भइरहेको त्यत्रो चाहिँ त्यति बेलाको माहौलमा आफूलाई लिएर जानुहोस् त, त्यस्तो माहौलबाट देशलाई चाहिँ एउटा शान्तिपूर्ण रूपमा बाटोमा लग्या, त्यो क्रेडिट म त क्रेडिट दिन्छु हेर्नुहोस्। र त्यसले गर्दाखेरि पुष्पकमल दाहाल त्यो मध्येको एउटा पात्र भए हुनाले र चाहिने बन्दुकको आडमै चाहिने सत्ता परिवर्तन गर्छु, सत्ता कब्जा गर्छु भनेर उत्तेजित बनाइरहेको एउटा चाहिने संस्था, सङ्गठन, व्यक्ति, ठुलो जमातलाई चाहिने होइन है अब हामी शान्तिपूर्ण तरिकाले जाउँ भनेर कन्भिन्स गर्नलाई नेतृत्व नभइकन त त्यो सम्भव छैन भन्दाखेरि त्यो खुपी उहाँसँग छ, नभए होइन। तर अब त्यही हो, त्यो छट्याइ गर्ने अथवा चाहिने हुन त अब त्यो अस्तित्व उहाँले बडा मजा लाग्यो मलाई, त्यसमा केही सत्यता पनि छ। मेरो अस्थिरता नै अहिलेको चाहिने राजनीतिक यथार्थ हो भन्नुभयो नि, त्यो केही मानेमा त्यो पनि हो होइन। अब बन्दुकले नै गर्छु मात्रै भनिरह भए त चाहिँ अहिले यो स्थिति आउँदैन थियो, के हुन्थ्यो के हुन्थ्यो, कि त चाहिने माओवादीले क्याप्चर गर्थ्यो होला, कि त भोलि गएर नेपाल आर्मी र चाहिने देशी विदेशी संस्थाहरू मिलेर उहाँहरूलाई क्रस गर्थे।
स्वीकारेको पनि स्वीकार।
भन्दाखेरि यो परिवेश हेरेर उहाँहरू साँच्चैको एउटा चाहिने इमान्दारिता प्रदर्शन गर्ने टाइम। दोस्रो कुरा एमालेको अहिले कुरा गर्नुभयो, एमाले भित्र पनि उत्तेजना छाडेर लास्टमा मैले भने नि, मैले तपाईँलाई, म त त्यति बेला यहाँ थिइनँ, तर जब चाहिने यो भइसक्यो मैले एउटा सानो ट्विट गरेको थिएँ, जब चाहिने अधिकांश ठुलो शक्तिले अविश्वास गरिसकेपछि पार्लियामेन्ट्री सिस्टममा विश्वास गरेर उहाँले खुरुक्क राजीनामा गरिदिए कति राम्रो हुन्थ्यो भनेर ल्याएको थिएँ, त्यसको 5 दिनपछि राजीनामा पनि गरिदिनु भयो। भन्दाखेरि त्यसलाई नकारात्मक रूपमा मात्रै हेर्न भएन, एउटा चाहिने अलिकता
उहाँले सकभर प्रयत्न गर्नुभयो नछोड्ने, तर अब उपाय केही लागेन, अब यही हो भाइ भन्नु छोड्नु।
गर्नुभयो तर पछि लागेन। त्यसो हुनाले त्यो बुद्धिमानी त त्यही हो नि, त्यसले गर्दा त्यसलाई चाहिँ तपाईँले नकारात्मक रूपमा मात्रै हेर्नु भएन होइन। भन्दाखेरि एमाले पनि अब मलाई लाग्छ सत्ता पक्षले मूल दायित्व सत्ता पक्षकै हो विश्वासमा लिने, तर एमाले र यसको नेतृत्वले पनि अहिले तपाईँले भन्नुभयो नि अब गोलीजी सरकार छोड्नु पारे हुनाले हरेकलाई चाहिने सत्ता र शक्तिबाट बाहिर जान परेपछि त्यसको पीडा त भइहाल्छ होइन। र तर एमाले भित्र पनि होइन है यो संविधान र सङ्क्रमणलाई अन्त्य गर्नुपर्छ भन्ने बुद्धिमत्तापूर्ण उयोहरू चाहिँ नभए होइन, त्यो छ त्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ सत्ताले राम्रो गर्न सक्यो भने राम्रो हुन्छ। र यसमा अब तपाईँको हामी अलि उतातिर गयौँ र वैदेशिक सम्बन्धतिर अलिकता म आउन चाहन्छु है।
म कार्यक्रमको अन्तिमतिर आएँ डाक्टर साहब, असाध्यै अन्तिमतिर आएँ।
त्यो हस्
त्यो तपाईँको केही भन्नु छ भने इन्सर्टमा बताइदिनुहोस्। के
त्यो वैदेशिक सम्बन्ध चाहिने अहिले अब यसैमा चाहिँ हाम्रो चुनौती छ क्या, के भनेदेखि अहिलेको हाम्रो परिवेश र त्यो परिवेशमा नेपालको सङ्क्रमण अन्त्य गरेर शान्तिपूर्ण रूपमा नेपाल जाँदाखेरि हाम्रा दुवै छिमेकीलाई अस्ति मैले भने नि, मैले कार्यपत्र प्रस्तुत गर्दा मैले त्यही भने कि चाहिँ नेपाल भारत चीन 21औं शताब्दीको सम्बन्ध भन्दाखेरि यहाँ के छ भने यो भारत र चीनमा यत्रो ठुलो चाहिने अहिले तपाईँको भारत 7% भन्दा बढी, चीन चाहिँ करिब 6% को हाराहारीमा वृद्धि दर। संसारमा इकोनोमिक डिक्लाइन र चाहिने आर्थिक वृद्धि यति मन्दी आइरहेछ, तर त्यति हुँदा हुँदै पनि हाम्रै दुईटा छिमेकमा चाहिँ तपाईँको एउटा आशाको ठाउँ यहीँ मात्रै छ। र त्यो कसरी सम्भव भएको छ त भन्दाखेरि त्यसका विभिन्न कारणहरू छन्। तर मैले देखेको चाहिँ मूल रूपमा नेतृत्वको खुबी नै हो। नेतृत्वको खुबीले नेतृत्वलाई यी सबै कुरा मिलाएर लान सकेको कारणले नै हिजो पनि नेहरू गान्धी उता उता माओ ग्याङहरू हुनुभयो, अहिले आएर चाहिने तपाईँको दुईतिर को नेतृत्वले त्यसलाई त्यसरी गरेको छ भन्दाखेरि त्यस्तो बिचमा भएको देश अहिले त हाम्रै आफ्नो आन्तरिक स्थितिलाई मात्रै चाहिने सम्हाल्न सक्यौँ भने यति धेरै त्यो अवसरहरू छन् कि जति पनि इन्भेस्टमेन्ट हुन्छ, जति पनि हामी प्रड्युस गर्छौँ, बजार छ। अहिले त्यसो हुनाले अहिले जनता यत्रो हाम्रो पीडामा छन्, अहिले भूकम्पबाट पीडामा परेका मान्छेहरूको खासै उद्धार हुन सकेका छैन भन्दाखेरि यी सबै गर्नलाई हामीले चाहिँ वैदेशिक सम्बन्ध सुधार गर्नै पर्छ।
अनि यो राजदूतहरू खाली छन्, त्यही छिमेकी देशमा सब खाली छन्।
अब त्यसले गर्दाखेरि वैदेशिक सम्बन्धको बारेमा मैले अघि नै भने नि, तपाईँले अन्तिमतिर आउनुभयो भन्नुभयो। अब चाहिने नेपालको राज्य सत्ता सञ्चालनमा विदेश नीतिको सही सञ्चालन एउटा अभिन्न पाटो हो। किनभनेदेखि तपाईँले जसरी हेर्नुहोस्, अब चाहिने हरेकले चाहिने यो विदेश नीतिलाई चाहिने आफ्नो राष्ट्रिय स्वार्थको राष्ट्रिय शक्ति प्रयोग भन्छन्। हरेक देशले आफ्नो स्वार्थ रक्षा गर्न र त्यसलाई प्रवर्धन गर्न आफ्नो राष्ट्रिय भएको शक्ति तागत प्रयोग गर्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो भू राजनीतिक परिवेशले गर्दाखेरि भारत, चीन र मूल रूपमा अमेरिका, यी तिनटैको यहाँनिर अत्यन्त गहिरो चाख छ। यहाँ के हुन्छ त्यसले उनीहरूलाई के लाग्छ भने उनीहरूको राष्ट्रिय हितलाई दखल गर्छ र त्यसले गर्दाखेरि त्यसलाई सन्तुलित रूपमा मिलाएर लान सक्ने किसिमको परराष्ट्र नीति र त्यो परराष्ट्र नीतिलाई सही रूपमा सञ्चालन गर्न सक्ने किसिमको परराष्ट्रसँग सम्बन्धित संस्थाहरू र त्यो सञ्चालन गर्ने व्यक्तिहरू र खास गरेर राजदूतहरू, त्यतातिर चाहिने अहिले सरकारले अत्यन्त बढी ध्यान दिनुपर्छ। अहिले भनौँ न, अब साउदी अरेबियामा यत्रो चाहिने समस्या भइरहेछ नेपालीहरू भन्दाखेरि त्यस्ता धेरै विषयहरू छन् परराष्ट्र सम्बन्धमा जसलाई चाहिँ अहिलेको सरकारले यो पार्टिजन भन्छ नि, पार्टीगत रूपमा नभइकन बृहत राष्ट्रिय एजेन्डा र राष्ट्रिय हितको आधारमा बसेर चाहिने अगाडि बढाउन सक्यो भने मलाई लाग्छ सरकारले जुन किसिमको एउटा काम गर्नुपर्ने हो त्यो गर्न सक्छ भन्ने मलाई त लाग्छ।
त्यो राष्ट्रिय स्वार्थको पेरिफेरीमा केन्द्रित भएर त्यो गम्भीर हुनु पर्यो भन्ने यहाँको
त्यो त्यसैमा म उहाँ अहिलेको सरकारलाई र अहिलेका पार्टीहरूलाई शुभकामना दिन चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शम्भुराम सिमखडा, एक परराष्ट्रविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।